अब सन्दीप लामिछानेलाई भिजा दिएन अमेरिकन सरकारले, किन पत्याएन सर? एउटा देशको गहनालाई के हो यहाँ, के भइरहेछ खास?
यहाँ त तपाईँको ठुलो षड्यन्त्र भएको छ क्या, होइन? जब उहाँलाई जुन जुन दिनमा उच्च अदालतले सफाइ दियो त्यसपछि उहाँहरूले क्यानले पनि सबै फुका गरिदिनु भयो, होइन? यहाँ तपाईँले कुट्या जस्तो गर, म रोएको जस्तो गर्छु भन्ने मात्रै भएको छ हेर्नुहोस्। किनभने क्यानले पनि जुन उसले गर्नुपर्ने एउटा सुनाइदियो, फुका गरिदियो, फुका गरेपछि त अमेरिकाले त दिनुपर्ने, पहिला पनि दिइसकेको थियो नि, होइन? पहिला पनि त उहाँले भिसा पाएको हो, हरेक राष्ट्र घुम्या हो, हरेक राष्ट्र गएको, उहाँलाई त रोक्नुपर्ने कुनै उनै छैन क्या भिसा रोकेको। किनभने यहाँ भित्रभित्र कुनै तपाईँलाई एउटा थाहा छ, गौशाला 26को जुन दिन आन्दोलन गरे नि, त्यसले चाहिँ अलिकति इफेक्टिभ पारेको हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हो।
किनभने उनीहरूले त्यहाँ गएर आन्दोलन गरे, माइती घरमा नि आन्दोलन गरे, त्यो त के हो भने त्यो न्युजहरू त तपाईँको जान्छ नि त, उनीहरूले अमेरिकाले पनि भोलि भिसा दिनको लागि त फेरि पनि के हो यो, यसमा त केही अझ षड्यन्त्र भयो, किनभने अझ नै अब उच्चमा जान सक्छ नि यो त, के अरे सर्वोच्चमा जान सक्छ नि त यो मुद्दा। त्यो हिसाबले उनीहरूले
तर उच्च अदालतबाट सफाइ पाइसक्यो नि त सन्दीप त, निर्दोष छन् नि त उनी।
सबैबाट पाए क्या। तर यहाँ सुन्नु न, मैले भने अघि नै तपाईँलाई एउटाले कुट्या जस्तो गर, तँ रोएको जस्तो गर्छु भनेको छ। किनभने यहाँभित्र एकदमै ठुलो षड्यन्त्र भएको छ। हेर्नु, आज तपाईँको सांसद ज्ञानेन्द्र शाही शुद्ध सडकमा आउनुभएको छ, आज राष्ट्रिय स्तरको खेल खेल्न वर्ल्ड कपमा जाँदैछ नेपाल, गइसकेको छ भने एउटा सन्दीप नजाँदाखेरि त तपाईँको गेम खल्लो हुन्छ, नराम्रो हुन्छ, हेर्दै जान्छ। किनभने किन हुँदैन हेर्नु न, त आज विश्वले चिनेको खेलाडी हो क्या।
खल्लो हुन्छ सन्दीप नजाँदा।
तपाईँ हेर्नुहोस्, आज सचिन तेन्दुलकरदेखि लिएर ब्रायन लारादेखि लिएर सम्पूर्ण खेलाडीले चिनेको खेलाडी हो क्या, बुझ्नुभयो? चान्चुने मान्छे हो र भनेको यार। आज यसरी तपाईँको एउटा राष्ट्रिय कलाकार आज तपाईँको वर्ल्ड कप खेल्न जान नपाउनु भनेको यो हाम्रो लागि दुर्भाग्य हो, हाम्रो नेपालको लागि एकदम ठुलो यो षड्यन्त्र हो। आज सम्पूर्ण नेपालीको छातीमा हानेको छ, किनभने यो भिजा नदिनु, कस्ता कस्ता तोरी लाउरेलाई भिजा दिएको छ यार अमेरिकाले यार। आज दुःख लाग्छ नि यार, एउटा साधारण व्यक्तिलाई भिजा दिएको छ यार अमेरिकाले, विश्वको सानो हो नि यार।
आज देशको शान, देशको हिरा भनेर चिनिएका, हेर्नु त
तपाईँ ल हेर्नु न, सन्दीप लामिछानेले नि तपाईँको आज नेपाल छोडेर म कुनै राष्ट्रमा खेल्न जान्छु नि, उसलाई नि करोडौँ करोड दिएर लिन्छन् भने के कुरा गरेर तपाईँले यार। आज तपाईँ ल इन्डियामा जान्छ भने इन्डियाले आइपिएलले लिन्छ भने तपाईँ हरेक राष्ट्रले लिन्छ उसलाई। ल आज म आफ्नो देशको लागि म स्वाभिमानी, आफ्नो देशको लागि बचाउँछु, आफ्नो देशलाई म नाम उच्च गर्छु, मेरो लागि पैसा ठुलो कुरा होइन, आज देशको लागि चाहिँ म के गर्छु भनेर बसेको व्यक्तिलाई आज हरेक दिन षड्यन्त्र हुन्छ नि, यो एकदमै षड्यन्त्र, एकदम दुःख लाग्ने कुरा हो।
त्यसो भित्रभित्रै ठुलो षड्यन्त्र भइरहेछ यहाँ।
किनभने आज किन भएको छैन, आज कलाकार रुनु भएको छ, सम्पूर्ण कलाकारहरूले आज आफ्नो ठाउँबाट स्ट्याटस लेख्नु भएको छ, सम्पूर्ण खेलाडीहरू जति पनि उहाँलाई मन पराउने आज उहाँको अडियन्सदेखि सम्पूर्ण आमा बुवा दाजुभाइ यति रुनु भएको छ कि, किनभने आज हाम्रो यो छाती ठुलो हुनुपर्ने ठाउँमा खुम्चिएको छ क्या, थाहा छ आज। किनभने एउटा खेलाडीले भन्ने कुरो हुँदैन क्या, आज उहाँले गर्दाखेरि जित्ने सम्भावना पनि धेरै ठुलो प्रबल सम्भावना रहन्छ क्या। किनभने तपाईँको सुन्नु न, आफ्नो एउटा घरमा तपाईँको एउटा ठुलो गार्जेन के भयो भने तपाईँको त्यो घर चल्छ ल भन्नु न। आज त्यो तपाईँ क्रिकेट सङ्घमा क्रिकेटको लागि चाहिँ ऊ एउटा गार्जेन हो क्या सन्दीप लामिछाने। मैले अस्ति पनि भेट्दा खेल्ने खेलको मैले भेटेँ नि, अब दाइ म अब समय छैन, फोटो छ सबै छ, बिचरा म छक्क पऱ्यो भने यति प्र्याक्टिस गरेको त 11 बजी छिरेको, प्र्याक्टिसको लागि 6 बजी निस्केको ल, त्यति केही नखाइकन दिन रात भनेर प्र्याक्टिस गरेर बसेको छ यार।
ए तपाईँले भेट्नुभयो सन्दीप लामिछानेलाई? फोटो पनि छ तपाईँसँग।
आज त्यो खेलाडीलाई भिजा नदिँदाखेरि दुःख लाग्दैन हामीलाई?
के भने सन्दीपले भिजा नदिँदाखेरि के भने सन्दीपले?
कति मन लेखाएको छ नि स्टार, ठिकै छ, अब हाम्रो नेपालले चाहिँ गर्नुपर्ने होइन, अब पुगेको छ त्यो ठाउँमा बधाई छ, ठिकै छ भन्नुभयो। उहाँको हेर्नु मानवता कति छ, मानवता हेर्नु, अझ पनि उहाँले आफ्नो एउटा स्टार शुभकामना दिइराख्नु भएको छ भने कति कति स्वच्छ मन छ, कति सफा मन छ, कति उहाँले देशको लागि चाहिँ कति एउटा चाहिँ भनौँ न बलिदान दिनुभएको छ भने त्यो कुराबाट उहाँको स्ट्याटस, उहाँको हरेक एउटा मानवता, एउटा तपाईँको सबै कुराबाट नै स्पष्ट हुन्छ कि सन्दीप लामिछाने आज जान नपाउनु भनेको चाहिँ हामी सम्पूर्ण नेपाली जनताको लागि चाहिँ एकदमै दुर्भाग्य भएको छ, एकदमै चित्त दुखेको छ।
आज हेर्नु त शुभकामना दिनुभएको छ आज।
सम्पूर्णले भन्नुभएको छ, मलाई कति म्यासेज आउँछ, कहिले जाने कहिले जाने के के भन्ने म्यासेज आउँछ, म यसको रिप्लाई दिँदै म आफै थाकिसकेँ, तर दिन पर्थ्यो कि अमेरिकन एम्बेसीले किन चिने, यो विश्वले चिनेको मान्छे हो क्या, फटा मान्छे हो त भनेको यार, चोर मान्छे हो त, र तपाईँ कुनै दाग लागेको व्यक्ति हो त होइन नि त, सफा एकदमै तपाईँको अदालतले पनि ग्रिन चिट दिइसक्यो, क्लिन चिट दिइसक्यो।
अनि विवाद त आयो नि त नाबालिका प्रकरणमा उहाँको विवाद आयो, त्यही भएर अमेरिकाले अलिकति विवादित व्यक्तिलाई नल्याउनु सोचेको पनि हुनसक्छ।
विवाद त किन यस्तो हुन्छ? अमेरिकाले बिचरा त्यहाँ केही पनि छ, एउटा ठुलो ठुलो षड्यन्त्र छ यहाँ क्यानदेखि लिएर यहाँ भित्रभित्र मान्छे, यहाँ मैले सुने अनुसार ठुलो नेताहरूको पनि हात छ भन्ने सुनेको छ। म कुनै दिन यो नेताको पनि म फ्ल्यास गर्छु, जब चुनाव आउँछ नि त्यो चुनाव दिन यो यो भनेर म माइकिङ गरिदिन्छु। किनभने एउटा आज तपाईँ आफू भन्नु न, तपाईँले कुनै एउटा व्यक्तिको लागि समर्थन गरिराख्नु भएको छ, आज देशको लागि गरेको र हिँडेको व्यक्ति हो नि त, भ्रष्टाचार गरेको व्यक्ति हो, आज देशलाई लुटेको व्यक्ति हो त, आज देशको नाम रोशन विश्वमा नेपाली भनेर चिनाउन सक्ने व्यक्ति हो क्या। आज उहाँ नजाँदाखेरि
तर देश लुटेका नेताहरूलाई सरासर अमेरिकाले भिजा दिने, तर नेपालको नाम विश्वमा चिनाउने सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिने, यो के षड्यन्त्र भइरहेछ?
या षड्यन्त्र भएको छ, षड्यन्त्र छ। तपाईँले हेर्नुहोस् अब, किनभने हिजो पनि
आज क्यान अध्यक्ष पनि जानुभयो श्रीमती लिएर, तर हेर्नु त
अनि त हिजो पनि दिन सक्थ्यो, अस्ति पनि फेरि एप्लाई गर्नु। राज्यले यो एउटा चाहिँ राज्यको पनि म गल्ती देख्छु, किन राज्यले चाह्यो भने तुरन्त इमिडिएटली तपाईँको परराष्ट्र मन्त्रालयले एउटा निवेदन दिएर अथवा तपाईँको एउटा उ गरेर उसले पनि एउटा दिन सक्छ क्या। किन छन् दिन सक्छ क्या, दिँदैनन् कि।
अहिले त नारायण काजी श्रेष्ठ हुनुहुन्छ,
यहाँ त के भने नि आफ्नो काँडा त्यो दुना छन्, काँडा आफ्नो दुना दुना सोझौँ, ए कता कता के के भ्रष्टाचार गर्नु पाइन्छ ला, अब त्यतातिर लागौँ भन्ने मात्रै ध्यान छ क्या।
खेलकुद मन्त्री फेरि विराज भक्त श्रेष्ठ हुनुहुन्छ।
देश र जनताको विकास गरौँ, देश र जनतालाई गरौँ, आज वर्ल्ड कपमा जित्नलाई सन्दीपलाई हामीले जसरी पनि पठाउनु पर्छ भन्ने चाहिँ कुनै नेताको चाहिँ यहाँ चासो देखिनँ क्या। मैले चासो सिर्फ देखेँ कलाकार हेर्नुहोस् है, अनि दुई चारजना अभियन्ताहरू देखेँ, अनि जनताहरूको देखेँ क्या। यो नेताहरू त उहाँको विषयमा, सन्दीप भाइको विषयमा त पिटिक बोलेको त कोही पनि देख्दै देखिनँ भने मैले त। ल आज मैले
सर हेर्नु त, कैलाश सिरोहिया मिडिया मालिक एउटा मिडिया सञ्चालकलाई पक्राउ पर्दाखेरि नेताहरू उफ्रिएका हेर्नु त, पत्रकार पनि उफ्रिए।
उफ्रिएका हेर्नु त, बा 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 आफ्नै छोरो आफ्नै हेर्नु त, गगनजीहरू हेर्नु त, आफ्नै छोरो जेलमा गएको जस्तो भएको छ यार। यहाँ त के हो यो? ए बा निष्पक्ष तरिकाले तपाईँहरू आफै तपाईँ संसदमा बसिरहनु भयो, आफै तपाईँ उसमा बस्नुहुन्छ, संविधान भवनमा बस्नुहुन्छ, तपाईँ त्यहीँ बोल्ने मान्छे, आज हरेक विषयमा बोल्ने मान्छे, अनि त्यो एउटा विषयमा मुद्दा लागेको विषयमा अदालतले गरेको नि त, पक्राउ हाम्रो गृहमन्त्रीले त गरेको होइन नि त, हो र? हो त, अदालतबाट जे जे आउँछ निर्णय त अदालतको निर्णय त मान्नु पर्ने। यहाँ त उहीँ संविधान उहीँ टेकिराख्नु भएको छ, उहाँहरू बसिराख्नु भएको छ संविधान, त्यही संविधान उहाँले फेरि लात हानिराख्नु भएको छ नै भनेपछि यहाँ दुःख लाग्छ क्या। आज कोही बोल्नु भएको छ, काङ्ग्रेस बाहेक कोही बोलेको छ, ल हेर्नुहोस् है छ, अनि भनेपछि यो त उहाँहरू आफै पत्ता साफ हुने मेलो गर्दै हुन्छ क्या। मैले काङ्ग्रेसको विरुद्धमा फेरि नराम्रो बोल्नु खोजेन, किनभने आफ्नो खुट्टामा आफैले बञ्चर हान्ने हुन्छ उहाँहरू।
तर काङ्ग्रेस चाहिँ फेरि सन्दीप लामिछानेलाई छिटो भिजा दे भनेर आन्दोलनमा उत्रिनु पर्ने अहिले गुमनाम छ, चुप छ।
ए कसरी त्यो उ गरौँ के अरे, रविकै पछि कुदे खालि खालि रविको त्यो के अरे सहकारी घोटाला छ नि, ऊ गऱ्यो रविले गऱ्यो त्यसकै पछि कुदे खान् क्या। कहाँ आफ्नो छैन, कहाँ के भन्ने सम्बन्ध छैन, अनि ऊ खालि सन्दीपको के सन्दीप विषयमा नबोल्नु छ न के छ के छ, खालि खालि रविजीको काङ्ग्रेस।
देशको नाम चिनाउने युवकको बारेमा बोल्नु छैन।
संसद अहिलेसम्म चल्न ठप्प भएको छैन, बजेट भाषण गर्न सकेको छैन। आज देश कतातिर गइरहेछ, एउटा साधारण व्यक्तिहरूले चाहिँ काम पाएको छैन, त्योतिर ध्यान छैन, ए कता के भइरहेछ भने छैन, सरकारी अड्डातिर बुझ्न सकेको छैन, त्यहाँनिर ध्यान पुगेको छैन। खालि यार के हो के हो, म त छक्कै परेँ, यो हो त राजनीति भने तपाईँहरू गर्ने राजनीति यो हो। अबको 84को इलेक्सनमा तपाईँहरू थाहा पाउनुहुन्छ अबको राजनीति के भन्ने कुरो। अबको राजनीति तपाईँहरूले जति गर्नु गयो सक्यो, अब तपाईँहरूको हेर्दै जान्छ, यो दिन गन्दै गयो हुन्छ। अब सबै सारा जनता नेपाली जनताले बुझिसक्नु भएको छ। अब बालेन जस्तो यस्ता 10-20 जना आउनुपर्छ, त्यसपछि रवि जस्तो आउनुपर्छ मान्छेहरू, अनि मात्रै देश बन्छ, नभए भन्नेवाला केही पनि छैन।
त्यसो भए अब सन्दीप लामिछानेको के साँच्चीकै अमेरिकामा गएर T20 विश्वकप खेल्ने सपना उडेको हो त सर?
खै त अब सकिहाल्यो नि, खै त अब तपाईँले जति आन्दोलन गर्नु अब आजबाट सक्यो, केही हुनेवाला छैन अब, किन न लास्टै हो नि।
आज लास्ट आन्दोलन हेर्नु त।
अब हेर्नु तपाईँ,
अब अहिले अमेरिकन एम्बेसी घेर्न जाँदैछ नि युवाहरू।
अब हेर्नु गयो भने केही हुनेवाला छैन अब, किनभने तपाईँको एउटा अमेरिकनको आफ्नो एउटा ऊ हुन्छ, हुन्छ नि अधिकार हुन्छ, उहाँहरूको नि एउटा गोपनीयता हुन्छ, उहाँहरूको नि एउटा अधिकार हुन्छ। त्यो अधिकारबाट चाहिँ उहाँहरू भित्र जे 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 हुनु त्यो अस्ति गर्नुपर्ने उहाँहरूले अस्ति दिनु पर्थ्यो कि भिजा, अस्ति पाउनु पर्ने हो क्या, 200% पाउनु पर्ने हो क्या। म आफै छक परेको छु यहाँ किन अनि धेरै कुरा छन्।
तर भिजा प्रोसेसमै अलिकति त्रुटि भएको हो, तपाईँलाई के लाग्छ?
होइन छैन, त्रुटि कसरी हुन्छ, पहिला पनि पाइसक्यो नि भिजा। तब जब यो मुद्दा चल्यो त्यसपछि त्यो भएको नि सबै हटेको हो नि त, तपाईँले क्यानबाट उहाँले पाउनुपर्ने सुविधाहरू सबै खोज्यो, तर अब त सबै सबै पाएपछि दिनुपर्ने हो नि, केही नै छैन क्या। अब उहाँलाई त एउटा मलाई जहाँसम्म राज्यले चाहिँ ठुलो घात गरेको छ, राज्यले किन आज तर्पाएको छ, आज पानी बिनाको माछा जस्तो बनाएको छ सन्दीपले, तपाईँहरूलाई पाप लाग्नेछ।
किन तडपाएको छ हेर्नु त,
हामीले साथ सपोर्ट गरिरहेको छौँ। हेर्नुहोस् आज देशको एउटा गहनाको आँखाबाट आँसु आएको छ, थाहा छ तपाईँले, उहाँले बाहिर रुनु मात्रै भएको भित्र कति रुनु भएको छ मलाई थाहा छ क्या, त्यो हामी पनि रोएको छौँ क्या, भेटेर आएँ होइन।
भेटेर नै आउनुभयो तपाईँ।
एउटा बिचरा यस्तो हुन्छ क्या, पैसा नै ठुलो कुरा भनेर सोच्यो भने उहाँ आज नेपाल हुनुहुन्न थियो क्या, अन्य राष्ट्रबाट खेल्न पाउनुहुन्थ्यो क्या, उहाँले खेल्नुहुन्थ्यो क्या, किन्थ्यो नि यार।
अमेरिकाले करोडौँमा किन्थ्यो,
आज हेर्नुहोस् त, यस्तो हिरा र किरा चिन्न नसक्ने यो देशमा यस्तो नेताहरू भएपछि होइन, आज हिरालाई नै किरा बनाए नि बनाएन भन्नुहोस् त। आज सन्दीप त हिरा हो नि त, आज सम्पूर्ण नेपाली जनताको हिरा हो नि होइन र, आज 3 करोड जनताको हिरा हो नि त। आज हिरालाई किरा बनाए, चिन्न सकेनन्, यिनीहरूलाई पाप लाग्नेछ। जसले षड्यन्त्र गरेको छ यिनीहरूलाई छानी छानी यहाँ ठिक छ। म के भन्न चाहन्छु, तपाईँहरू मान्छेसँग नडराउने भगवान्सँग चाहिँ डराउनुहोस् प्लिज है। जसले गलत काम गर्नुभएको छ तपाईँहरूले ठाडो चुनौती दिन चाहन्छु, जसले नराम्रो गर्नुभएको छ सन्दीपको विषयमा तपाईँ सन्दीपसँग नडराउनु होला, सन्दीप भाइसँग नडराउनु होला, जनतासँग नडराउनु होला, तपाईँ भगवान्सँग चाहिँ पक्कै पनि डराउनु होला भन्न चाहन्छु तपाईँको मिडियाबाट।
सराप लाग्छ उहाँहरूलाई,
किन लाग्दैन हेर्नु न, ढिलो चाँडो मात्रै सराप लाग्छ लाग्दैन, हेर्नु त कस्तो भएर यिनीहरूको छ नि, जति सन्दीपलाई सिद्धाउनु लागेको छ नि, यिनीहरूको नि छिया छिया, यिनीहरूको भोलि मुटु छिया छिया भएर यिनीहरू आफै पत्ता साफ हुनेछन्। हेर्नु किन छैन सर भने तपाईँहरू आफैले तपाईँ कति न्युज हाल्नु भएको छ यार, सम्पूर्ण व्यक्तिहरूको तपाईँ न्युज हाल्नु भएको छ।
ठुलो जाल छ है सन्दीपलाई फसाउने।
आज मन रोएको छ, म भनौँ म शुद्ध रोएको छु क्या आज, थाहा छ कति दुःख लाग्छ कि आज नेपाललाई एउटा भनौँ न विश्व सामु चिनाउनु पर्छ अझै पनि वर्ल्ड कप जित्नको लागि चाहिँ, किनभने एउटा सङ्घर्षरहित जीवनमा उहाँहरू हुमिनु भएको छ क्या। सङ्घर्ष गरेपछि नै सफलता मिल्ने हो क्या। आज एउटा व्यक्ति नहुँदाखेरि पनि हेर्दै जानुहोस् तपाईँको क्रिकेटमा केही न केही त कमी हुन्छ नै क्या, किन हुँदैन यार। उहाँले गर्दाखेरि धेरै ठाउँमा आज यो ठाउँमा पुऱ्याएको क्या वर्ल्ड कपमा नेपाललाई, थाहा छ
हो, तर आज उही खेलाडी छैन हेर्नुहोस्।
छैन? यो षड्यन्त्र ठिकै छ, गरून्। मैले भने अघि पनि भने हजुरहरूलाई होइन, मान्छेहरूसँग नडराए भने चाहिँ भगवान्सँग चाहिँ डराउनुपर्छ। भगवान्लाई सबै कुरा थाहा छ, भगवान्ले देखिरहनु भएको छ माथिबाट। भगवान् एकजना मात्रै हुन्छ है, फेरि चाहे जुनै धर्म भए पनि भगवान् एकजना हुन्छ। भगवान्लाई थाहा छ, आफ्नो आस्था होला, तर भगवान्सँग चाहिँ डराउनु होला। प्लिज म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, अबदेखि यस्तो घटना नघट्नु होला। अबदेखि यसरी राजनीति गर्दा अथवा यसरी यसलाई सिधाउँछु, यसलाई मार्छु, विश्वरामलाई मार्छु, सन्दीपलाई मार्छु अथवा अन्य व्यक्तिलाई मार्छु, पलजीलाई मार्छु, यो रविलाई मार्छु, बालेनलाई मार्छु भनेर जुन एउटा अभियान बनाइरहनु भएको छ, प्लिज तपाईँहरूले यो नगरिदिनु होला। देशको र जनताको लागि चाहिँ काम गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ राम्रोसँगले अगाडि बढ्नु होला भन्न चाहन्छु।
हस् विश्वराम सर, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much सम्पूर्ण मिडिया, धन्यवाद।
अब सन्दीप लामिछानेलाई भिजा दिएन अमेरिकन सरकारले, किन पत्याएन सर? एउटा देशको गहनालाई के हो यहाँ, के भइरहेछ खास?
यहाँ त तपाईँको ठुलो षड्यन्त्र भएको छ क्या होइन। जब उहाँलाई जुन जुन दिनमा उच्च अदालतले सफाइ दियो त्यसपछि उहाँहरूले क्यानले पनि सबै फुका गरिदिनु भयो होइन। यहाँ तपाईँले कुटा जस्तो गर, म रोएको जस्तो गर्छु भन्ने मात्रै भएको छ हेर्नुहोस्। किनभने क्यानले पनि जुन उसले गर्नुपर्ने एउटा सुनाइदियो, फुका गरिदियो। फुका गरेपछि त अमेरिकाले त दिनुपर्ने, पहिला पनि दिइसकेको थियो नि होइन, पहिला पनि त उहाँले भिसा पाएको हो, हरेक राष्ट्र घुम्या हो, हरेक राष्ट्र गएको, उहाँलाई त रोक्नुपर्ने कुनै उनै छैन क्या भिसा रोकेको। किनभने यहाँ भित्रभित्र कुनै तपाईँलाई एउटा थाहा छ, गौशाला 26 को जुन दिन आन्दोलन गरे नि त्यसले चाहिँ अलिकति इफेक्टिभ पारेको हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हो।
किनभने उनीहरूले त्यहाँ गएर आन्दोलन गरे, माइती घरमा नि आन्दोलन गरे, त्यो त के हो भने त्यो न्युजहरू त तपाईँको जान्छ नि त। उनीहरूले अमेरिकाले पनि भोलि भिसा दिनको लागि त फेरि पनि के हो यो, यसमा त केही अझ षड्यन्त्र भयो। किनभने अझ नै अब उच्चमा जान सक्छ नि यो त, के अरे सर्वोच्चमा जान सक्छ नि त यो मुद्दा। त्यो हिसाबले उनीहरूले
तर उच्च अदालतबाट सफाइ पाइसक्यो नि त सन्दीप त निर्दोष छन् नि त हुनी।
पाइ सबैबाट पाए क्या। तर यहाँ सुन्नु न, मैले भने अघि नै तपाईँलाई एउटाले कुटा जस्तो गर तँ रोएको जस्तो गर्छु भनेको छ। किनभने यहाँभित्र एकदमै ठुलो षड्यन्त्र भएको छ। हेर्नु, आज तपाईँको सांसद ज्ञानेन्द्र शाही शुद्ध सडकमा आउनुभएको छ। आज राष्ट्रिय स्तरको खेल खेल्न वर्ल्ड कपमा जाँदैछ नेपाल, गइसकेको छ भने एउटा सन्दीप नजाँदाखेरि त तपाईँको गेम खल्लो हुन्छ, नराम्रो हुन्छ, हेर्दै जानुहोस्। किनभने किन हुँदैन हेर्नु न, त आज विश्वले चिनेको खेलाडी हो क्या।
खल्लो हुन्छ सन्दीप नजाँदा।
तपाईँ हेर्नुहोस्, आज सचिन तेन्दुलकरदेखि लिएर ब्रायन लारादेखि लिएर सम्पूर्ण खेलाडीले चिनेको खेलाडी हो क्या, बुझ्नुभयो? सानचुने मान्छे हो र भनेको यार। आज यसरी तपाईँको एउटा राष्ट्रिय कलाकार आज तपाईँको वर्ल्ड कप खेल्न जान नपाउनु भनेको यो हाम्रो लागि दुर्भाग्य हो, हाम्रो नेपालको लागि एकदम ठुलो यो षड्यन्त्र हो। आज सम्पूर्ण नेपालीको छातीमा हानेको छ, किनभने यो भिजा नदिनु, कस्ता कस्ता तोरी लाउरेले भिजा दिएको छ यार अमेरिकाले यार। आज दुःख लाग्छ नि यार, एउटा साधारण व्यक्तिलाई भिजा दिएको छ यार अमेरिकाले, विश्वको सानो हो नि यार।
आज देशको शान, देशको हिरा भनेर चिनिएका हेर्नु त,
तपाईँ ल हेर्नु न, सन्दीप लामिछानेले नि तपाईँको आज नेपाल छोडेर म कुनै राष्ट्रमा खेल्न जान्छु नि, उसलाई नि करोडौँ करोड दिएर लिन्छन् भने के कुरा गरेर तपाईँले यार। आज तपाईँ ल इन्डियामा जान्छ भने इन्डियाले आइपिएलले लिन्छ भने तपाईँ हरेक राष्ट्रले लिन्छ उसलाई। ल आज म आफ्नो देशको लागि म स्वाभिमानी, आफ्नो देशको लागि बचाउँछु, आफ्नो देशलाई म नाम उच्च गर्छु, मेरो लागि पैसा ठुलो कुरा होइन, आज देशको लागि चाहिँ म के गर्छु भनेर बसेको व्यक्तिलाई आज हरेक दिन षड्यन्त्र हुन्छ नि। यो एकदमै षड्यन्त्र, एकदम दुःख लाग्ने कुरा हो।
सब भित्रभित्रै ठुलो षड्यन्त्र भइरहेछ यहाँ।
किनभने आज किन भएको छैन, आज कलाकार रुनु भएको छ, सम्पूर्ण कलाकारहरूले आज आफ्नो ठाउँबाट स्ट्याटस लेख्नु भएको छ, सम्पूर्ण खेलाडीहरू जति पनि उहाँलाई मन पराउने आज उहाँको अडियन्सदेखि सम्पूर्ण आमा बुवा दाजुभाइ यति रुनु भएको छ कि, किनभने आज हाम्रो यो छाती ठुलो हुनुपर्ने ठाउँमा खुम्चिएको छ क्या, थाहा छ आज। किनभने एउटा खेलाडीले भन्ने कुरो हुँदैन क्या, आज उहाँले गर्दाखेरि जित्ने सम्भावना पनि धेरै ठुलो प्रबल सम्भावना रहन्छ क्या। किनभने तपाईँको सुन्नु न, आफ्नो एउटा घरमा तपाईँको एउटा ठुलो गार्जेन के भयो भने तपाईँको त्यो घर चल्छ ल भन्नु न। आज त्यो तपाईँ क्रिकेट सङ्घमा क्रिकेटको लागि चाहिँ ऊ एउटा गार्जेन हो क्या सन्दीप लामिछाने। मैले अस्ति पनि भेट्दा खेलको मैले भेटेँ नि, अब दाइ म अब समय छैन, फोटो छ सबै छ, बिचरा म छक्क पऱ्यो भने यति प्र्याक्टिस गरेको त 11 बजी छिरेको प्र्याक्टिसको लागि 6 बजी निस्केको ल, त्यति केही नखाइकन दिन रात भनेर प्र्याक्टिस गरेर बसेको छ यार।
ए तपाईँले भेट्नुभयो सन्दीप लामिछानेलाई? फोटो पनि छ तपाईँसँग?
आज त्यो खेलाडीलाई भिजा नदिँदाखेरि दुःख लाग्दैन हामीलाई?
के भने सन्दीपले भिजा नदिँदाखेरि के भने सन्दीपले?
कति मन लेखाएको छ नि स्टार, ठिकै छ, अब हाम्रो नेपालले चाहिँ गर्नुपर्ने होइन, अब पुगेको छ त्यो ठाउँमा बधाई छ, ठिकै छ भन्नुभयो। उहाँको मानवता कति छ, मानवता हेर्नुहोस्, अझ पनि उहाँले आफ्नो एउटा स्टाटस शुभकामना दिइराख्नु भएको छ भने कति कति स्वच्छ मन छ, कति सफा मन छ, कति उहाँले देशको लागि चाहिँ कति एउटा चाहिँ भनौँ न बलिदान दिनुभएको छ भने त्यो कुराबाट उहाँको स्ट्याटस, उहाँको हरेक एउटा मानवता, एउटा तपाईँको सबै कुराबाट नै स्पष्ट हुन्छ कि सन्दीप लामिछाने आज जान नपाउनु भनेको चाहिँ हामी सम्पूर्ण नेपाली जनताको लागि चाहिँ एकदमै दुर्भाग्य भएको छ, एकदमै चित्त दुखेको छ।
आज हेर्नु त, शुभकामना दिनुभएको छ आज।
सम्पूर्णले भन्नुभएको छ, मलाई कति म्यासेज आउँछ, कहिले जाने कहिले जाने के के भन्ने म्यासेज आउँछ, म यसको रिप्लाई दिँदै म आफै थाकिसकेँ, तर दिन पर्छ कि अमेरिकन एम्बेसीले किन चिने, यो विश्वले चिनेको मान्छे हो क्या, फटा मान्छे हो त भनेको यार, चोर मान्छे हो त।
तपाईँ कुनै दाग लागेको व्यक्ति हो त होइन नि त, सफा एकदमै तपाईँको अदालतले पनि ग्रिन चिट दिइसक्यो, क्लिन चिट दिइसक्यो।
होइन, विवाद त आयो नि त नाबालिका प्रकरणमा उहाँको विवाद आयो, त्यो भएर अमेरिकाले अलिकति विवादित व्यक्तिलाई नल्याउनु सोचेको पनि हुनसक्छ।
विवाद त किन यस्तो हुन्छ? अमेरिकाले बिचरा त्यहाँ केही पनि छ, एउटा ठुलो ठुलो षड्यन्त्र छ यहाँ क्यानदेखि लिएर यहाँ भित्रभित्र मान्छे, यहाँ मैले सुने अनुसार ठुलो नेताहरूको पनि हात छ भन्ने सुनेको छ। म कुनै दिन यो नेताको पनि म फ्ल्यास गर्छु, जब चुनाव आउँछ नि त्यो चुनाव दिन यो भनेर म माइकिङ गरिदिन्छु। किनभने एउटा आज तपाईँ आफू भन्नु न, तपाईँले कुनै एउटा व्यक्तिको लागि समर्थन गरिराख्नु भएको छ, आज देशको लागि गरेको र हिँडेको व्यक्ति हो नि त, भ्रष्टाचार गरेको व्यक्ति हो, आज देशलाई लुटेको व्यक्ति हो त, आज देशको नाम रोशन विश्वमा नेपाली भनेर चिनाउन सक्ने व्यक्ति हो क्या। आज उहाँ नजाँदाखेरि
तर देश लुटेका नेताहरूलाई सरासर अमेरिकाले भिजा दिने, तर नेपालको नाम विश्वमा चिनाउने सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिने, यो के षड्यन्त्र भइरहेको छ?
या षड्यन्त्र भएको छ, षड्यन्त्र छ। तपाईँले हेर्नुहोस् अब, किनभने हिजो
आज क्यान अध्यक्ष पनि जानुभयो श्रीमती लिएर, तर हेर्नु त सन्दीप
अनि त हिजो पनि दिन सक्थ्यो, अस्ति पनि फेरि एप्लाई गर्नु। राज्यले यो एउटा चाहिँ राज्यको पनि म गल्ती देख्छु, किन राज्यले चाह्यो भने तुरन्त इमिडिएटली तपाईँको परराष्ट्र मन्त्रालयले एउटा निवेदन दिएर अथवा तपाईँको एउटा ऊ गरेर उसले पनि एउटा दिन सक्छ क्या। किन छन् दिन सक्छ क्या, दिँदैनन् कि।
अहिले त नारायण काजी श्रेष्ठ हुनुहुन्छ,
यहाँ त के भने नि आफ्नो काँडा त्यो दुन छन्, काँडा आफ्नो दुना सोझौँ, ए कता कता के के भ्रष्टाचार गर्नु पाइन्छ, ला अब त्यतातिर लागौँ भन्ने मात्रै ध्यान छ क्या।
खेलकुद मन्त्री फेरि विराज भक्त श्रेष्ठ हुनुहुन्छ।
देश र जनताको विकास गरौँ, देश र जनतालाई गरौँ, आज वर्ल्ड कपमा जित्नलाई सन्दीपलाई हामीले जसरी पनि पठाउनु पर्छ भन्ने कुनै नेताको चाहिँ यहाँ चासो देखिनँ क्या मैले चासो सिर्फ देखेँ कलाकार हेर्नुहोस् है, अनि दुई चारजना अभियन्ताहरू देखेँ, अनि जनताहरूको देखेँ क्या। यो नेताहरू त उहाँको विषयमा, सन्दीप भाइको विषयमा त पिटिक बोलेको त कोही पनि देख्दै देखिनँ भने मैले त। ल आज मैले
सर हेर्नु त, कैलाश सिरोहिया मिडिया मालिक एउटा मिडिया सञ्चालकलाई पक्राउ पर्दाखेरि नेताहरू उफ्रिएका हेर्नु त, पत्रकार पनि उफ्रिए।
उफ्रिएका हेर्नु त, बा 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 आफ्नै छोरो आफ्नै हेर्नु त, गगनजीहरू हेर्नु त, आफ्नै छोरो जेलमा गएको जस्तो भएको छ हेर। यहाँ त के हो यो? ए बा निष्पक्ष तरिकाले तपाईँहरू आफै तपाईँ संसदमा बसिरहनु भयो, आफै तपाईँ उसमा बस्नुहुन्छ, संविधान भवनमा बस्नुहुन्छ, तपाईँ त्यहीँ बोल्ने मान्छे, आज हरेक विषयमा बोल्ने मान्छे, अनि त्यो एउटा विषयमा मुद्दा लागेको विषयमा अदालतले गरेको नि त, पकड हाम्रो गृहमन्त्रीले त गरेको होइन नि त, हो र? हो त, अदालतबाट जे जे आउँछ निर्णय त अदालतको निर्णय त मान्नु पर्ने। यहाँ त उहीँ संविधान उहीँ टेकिराख्नु भएको छ, उहाँहरू बसिराख्नु भएको छ संविधान, त्यही संविधान उहाँले फेरि लात हानिराख्नु भएको छ नै भनेपछि यहाँ दुःख लाग्छ क्या। आज कोही बोल्नु भएको छ, काङ्ग्रेस बाहेक कोही बोलेको छ, ल हेर्नुहोस् है छ, अनि भनेपछि यो त उहाँहरू आफै पत्ता साफ हुने मेलो गर्दै हुन्छ क्या। मैले काङ्ग्रेसको विरुद्धमा फेरि नराम्रो बोल्नु खोजेन, किनभने आफ्नो खुट्टामा आफैले बञ्चर हान्ने हुन्छ उहाँहरू।
तर काङ्ग्रेस चाहिँ फेरि सन्दीप लामिछानेलाई छिटो भिजा दे भनेर आन्दोलनमा उत्रिनु पर्ने, अहिले गुमनाम छ, चुप छ।
ए कसरी त्यो उ गरौँ के अरे रविकै पछि कुदे खालि खालि रविको त्यो के अरे सहकारी घोटाला छ नि, ऊ गऱ्यो रविले गऱ्यो त्यसकै पछि कुदे खान् क्या। कहाँ आफ्नो छैन, कहाँ के भन्ने सम्बन्ध छैन, अनि ऊ खालि सन्दीप के सन्दीप विषयमा नबोल्नु छ न के छ के छ, खालि खालि रविजीको काङ्ग्रेस।
देशको नाम चिनाउने युवकको बारेमा बोल्नु छैन।
संसद अहिलेसम्म चल्दैन, ठप्प भएको छैन, बजेट भाषण गर्न सकेको छैन। आज देश कतातिर गइरहेछ, एउटा साधारण व्यक्तिहरूले चाहिँ काम पाएको छैन, त्योतिर ध्यान छैन, ए कता के भइरहेछ भने छैन, सरकारी अड्डातिर बुझ्न सकेको छैन, त्यहाँनिर ध्यान पुगेको छैन। खालि यार के हो के हो, म त छक्कै परेँ, यो हो त राजनीति भने तपाईँहरू गर्ने राजनीति यो हो। अबको 84को इलेक्सनमा तपाईँहरू थाहा पाउनुहुन्छ अबको राजनीति के भन्ने कुरो। अबको राजनीति तपाईँहरूले जति गर्नु गयो सक्यो, अब तपाईँहरूको हेर्दै जान्छ, दिन गन्दै गयो हुन्छ। अब सबै सारा जनता नेपाली जनताले बुझिसक्नु भएको छ। अब बालेन जस्तो यस्ता 10-20 जना आउनुपर्छ, त्यसपछि रवि जस्तो आउनुपर्छ मान्छेहरू, अनि मात्रै देश बन्छ, नभए भन्नेवाला केही पनि छैन।
त्यसो भए अब सन्दीप लामिछानेको के साँच्चीकै अमेरिकामा गएर T20 विश्वकप खेल्ने सपना उडेको हो त सर?
खै त अब सकिहाल्यो नि, खै त अब तपाईँले जति आन्दोलन गर्नु अब आजबाट सक्यो, केही हुनेवाला छैन अब, किन न लास्टै हो नि।
आज लास्ट आन्दोलन हेर्नु त।
अब हेर्नु तपाईँ,
अब अहिले अमेरिकन एम्बेसी घेर्न जाँदैछ नि युवाहरू।
अब हेर्नु गयो भने केही हुनेवाला छैन अब, किनभने तपाईँको एउटा अमेरिकनको आफ्नो एउटा ऊ हुन्छ, हुन्छ नि अधिकार हुन्छ, उहाँहरूको नि एउटा गोपनीयता हुन्छ, उहाँहरूको नि एउटा अधिकार हुन्छ। त्यो अधिकारबाट चाहिँ उहाँहरू भित्र जे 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 हुनु त्यो अस्ति गर्नुपर्ने उहाँहरूले अस्ति दिनु पर्थ्यो कि भिजा, अस्ति पाउनु पर्ने हो क्या, 200% पाउनु पर्ने हो क्या। म आफै छक परेको छु यहाँ, किन अनि धेरै कुरा छन्।
तर भिजा प्रोसेसमै अलिकति त्रुटि भएको हो, तपाईँलाई के लाग्छ?
होइन छैन, त्रुटि कसरी हुन्छ, पहिला पनि पाइसक्यो नि भिजा। तब जब यो मुद्दा चल्यो त्यसपछि त्यो भएको नि सबै हटेको हो नि त, तपाईँले क्यानबाट उहाँले पाउनुपर्ने सुविधाहरू सबै खोज्यो, तर अब त सबै सबै पाएपछि दिनुपर्ने हो नि, केही नै छैन क्या। अब उहाँलाई त एउटा मलाई जहाँसम्म राज्यले चाहिँ ठुलो घात गरेको छ, राज्यले किन आज तडपाएको छ, आज पानी बिनाको माछा जस्तो बनाएको छ सन्दीपले, तपाईँहरूलाई पाप लाग्नेछ।
किन तडपाएको छ हेर्नु त, आज
हामीले साथ सपोर्ट गरिरहेको छौँ। हेर्नुहोस् आज देशको एउटा गहनाको आँखाबाट आँसु आएको छ, थाहा छ तपाईँले, उहाँले बाहिर रुनु मात्रै भएको भित्र कति रुनु भएको छ मलाई थाहा छ क्या, त्यो हामी पनि रोएको छौँ क्या, भेटेर आएँ होइन।
भेटेर नै आउनुभयो तपाईँ।
एउटा बिचरा यस्तो हुन्छ क्या, पैसा नै ठुलो कुरा भनेर सोच्यो भने उहाँ आज नेपाल हुनुहुन्न थियो क्या, अन्य राष्ट्रबाट खेल्न पाउनुहुन्थ्यो क्या, उहाँले खेल्नुहुन्थ्यो क्या, किन्थ्यो नि यार।
अमेरिकाले करोडौँमा किन्थ्यो।
आज हेर्नुहोस् त, यस्तो हिरा र किरा चिन्न नसक्ने यो देशमा यस्तो नेताहरू भएपछि होइन, आज हिरालाई नै किरा बनाए, बनाएन भन्नुहोस् त। आज सन्दीप त हिरा हो नि त, आज सम्पूर्ण नेपाली जनताको हिरा हो नि, होइन र? आज 3 करोड जनताको हिरा हो नि त। आज हिरालाई किरा बनाए, चिन्न सकेनन्, यिनीहरूलाई पाप लाग्नेछ। जसले षड्यन्त्र गरेको छ यिनीहरूलाई छानी छानी यहाँ ठिक छ। म के भन्न चाहन्छु, तपाईँहरू मान्छेसँग नडराउने भगवान्सँग चाहिँ डराउनुहोस् प्लिज है। जसले गलत काम गर्नुभएको छ तपाईँहरूले ठाडो चुनौती दिन चाहन्छु। जसले नराम्रो गर्नुभएको छ सन्दीपको विषयमा, तपाईँ सन्दीपसँग नडराउनु होला, सन्दीप भाइसँग नडराउनु होला, जनतासँग नडराउनु होला, तपाईँ भगवान्सँग चाहिँ पक्कै पनि डराउनु होला भन्न चाहन्छु तपाईँको मिडियाबाट।
सराप लाग्छ उहाँहरू,
किन लाग्दैन? हेर्नु न, ढिलो चाँडो मात्रै सराप लाग्छ लाग्दैन। हेर्नु त कस्तो भएर यिनीहरूको छ नि, जति सन्दीपलाई सिधाउनु लागेको छ नि, यिनीहरूको नि छिया छिया, यिनीहरूको भोलि मुटु छिया छिया भएर यिनीहरू आफै पत्ता साफ हुनेछन्। हेर्नु किन छैन सर भने तपाईँहरू आफैले तपाईँ कति न्युज हाल्नु भएको छ यार, सम्पूर्ण व्यक्तिहरूको तपाईँ न्युज हाल्नु भएको छ।
ठुलो जाल छ है सन्दीपलाई फसाउनु।
आज मन रोएको छ, म भनौँ म शुद्ध रोएको छु क्या आज, थाहा छ कति दुःख लाग्छ क्या आज नेपाललाई एउटा भनौँ न विश्व सामु चिनाउनु पर्छ अझै पनि वर्ल्ड कप जित्नको लागि चाहिँ, किनभने एउटा सङ्घर्षरहित जीवनमा उहाँहरू हुमिनु भएको छ क्या, सङ्घर्ष गरेपछि नै सफलता मिल्ने हो क्या। आज एउटा व्यक्ति नहुँदाखेरि पनि हेर्दा जानुहोस् तपाईँको क्रिकेटमा केही न केही त कमी हुन्छ नै क्या, किन हुँदैन यार। उहाँले गर्दाखेरि धेरै ठाउँमा आज यो ठाउँमा पुऱ्याएको क्या वर्ल्ड कपमा नेपाललाई, थाहा छ
हो, तर आज उही खेलाडी छैन हेर्नुहोस्।
छैन? यो षड्यन्त्र ठिकै छ, गरून्। मैले भने अघि पनि भने हजुरहरूलाई होइन, मान्छेहरूसँग नडराउने चाहिँ भगवान्सँग चाहिँ डराउनुपर्छ। भगवान्लाई सबै कुरा थाहा छ, भगवान्ले देखिरहनु भएको छ माथिबाट। भगवान् एकजना मात्रै हुन्छ है, फेरि चाहे जुनै धर्म भए पनि भगवान् एकजना हुन्छ, भगवान्लाई थाहा छ, आफ्नो आस्था होला, तर भगवान्सँग चाहिँ डराउनु होला प्लिज। म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, अबदेखि यस्तो घटना नघट्नु होला। अबदेखि यसरी राजनीति गर्दा अथवा यसरी यसलाई सिधाउँछु, यसलाई मार्छु, विश्वरामलाई मार्छु, सन्दीपलाई मार्छु अथवा अन्य व्यक्तिलाई मार्छु, पलजीलाई मार्छु, यो रविलाई मार्छु, बालेनलाई मार्छु भनेर जुन एउटा अभियान बनाएर हिँड्नु भएको छ, प्लिज तपाईँहरूले यो नगरिदिनु होला, देशको र जनताको लागि चाहिँ काम गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ राम्रोसँग अगाडि बढ्नु होला भन्न चाहन्छु।
हस् विश्वराम सर, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much सम्पूर्ण मिडिया, धन्यवाद।